ओम श्री परमात्मने नमः। आउनुस् आज ज्योतिषको प्रसङ्गमा थोरै विषय बदली गरेर आज गोचरको बारेमा चर्चा गरौँ। गोचर र राशिफल भनिन्छ। गोचर भन्नु र राशिफल भन्नु एउटै हो। लग्न कुण्डलीको आधारमा ग्रह हेरिन्छ भने दैनिकी ग्रहको आधारमा गोचर हेरिन्छ। जन्म कुण्डली लग्नलाई कुण्डली चिन्ह हेर्नको लागि चाहिन्छ, तर चिन्ह नभइकन राशिफल बनाउन अथवा गोचर हेर्न सर पहिला उसको व्यक्तिको राशि जान्ने अनि सर पात्रो पल्टाउने, पात्रो पल्टाएपछि त्यही दिनको पात्रोमा त्यो दिन ग्रह कहाँ कहाँ छन्, जुन सालको गोचर हेर्नु छ, जुन महिनाको गोचर हेर्नु छ, त्यही महिनाको अवस्थामा ग्रह कहाँ छन् त्यही तिनै ग्रहलाई लिएर गोचर हेर्ने हो। भन्नुपर्दा यहाँ गोचर र ग्रह भनिन्छ, अलग अलग जस्ता छन्, हुन उनै नौ ग्रह हुन्। गुरुहरूले राशिफल बनाउनुहुन्छ। यदि सही तरिकाले राशिफल बनाउने हो भने मैले आज जसरी भन्छु त्यसरी नै गरेर बनाउनु भएको हुन्छ उहाँहरूले पनि। धेरै ठाउँ छन् गोचर हेर्ने, ज्योतिष शास्त्रमा धेरै धेरै ठाउँ छन्। मैले तिनवटा कुरा यहाँ प्रसङ्ग बताउँछु। मुहूर्त चिन्तामणि ग्रह गोचर प्रकरणको चौथो नम्बर प्रकरणमा उल्लेख भएको कुरा आज यहाँ अलि विशेष कुरा हुन्छ। त्यसमा के छ भन्दाखेरि ग्रहको शुभ स्थान र त्यो ग्रहलाई शुभ स्थानमा बसेका ग्रहलाई वेध गर्ने स्थान अनि वामवेध, यति तिनवटा कुरा भन्ने योजना गरेको छु मैले। त्यसको फल फेरि मुहूर्त चिन्तामणिमा त्यति पाइँदैन। बृहत संहिता, फलदीपिका आदिमा गएर हेर्नुपर्छ, हामीले पढ्नुपर्छ। बृहत संहिताको अध्याय 104 ग्रह गोचराध्याय, मसँग भएको पुस्तक यहाँ छ बृहत संहिता। बृहत संहिता यो हो वराहमिहिरले बनाउनु भएको, जसले बृहत जातक बनाउनु भयो उहाँले बृहत संहिता पनि बनाउनु भयो। बृहत संहिता ठुलो पुस्तक छ, यत्रो पुस्तक छ, धेरै ठुलो पुस्तक छ। यो पुस्तकमा धेरै अध्याय छन्। 104 अध्यायमा गोचर प्रकरणको कुरा छ। त्यस्तै फलदीपिकामा पनि छ। फलदीपिकाको कुरा आज प्रसङ्ग मिल्दैन, आज मात्र कुरा हुन्छ मुहूर्त चिन्तामणिमा बताएको शुभ स्थान र वेध स्थान अनि विपरीत वेध, तिनवटा कुरा प्रसङ्ग चल्छ। आउनुहोस्, सर्वप्रथम हामीले यो ज्योतिष पढ्नको लागि पनि काम लाउने गरी यो भिडियो बनाउन खोजेको हो। भन्नुहुन्छ गुरुहरूले, कतिपय पढ्दै गरेका विद्यार्थी महानुभावहरूले, गुरु यो राशिफल बनाउने कसरी हो सिकाइदिनु पर्यो भन्नुहुन्छ। मैले आज राशिफल बनाउने तरिका नै भन्दैछु। गोचर हेर्नु र राशिफल हेर्नु भनेको एउटै हो। मुहूर्त चिन्तामणिको ग्रह गोचर प्रकरणको 4 नम्बर प्रकरणको पहिलो श्लोकबाट नै 4-5वटा श्लोक छन्। यही 4-5वटा श्लोकको आज कुरा गर्ने हो र बाँकी रहेको कुरा फेरि अरू अरू भिडियोमा हामी जानेछौँ। सर्वप्रथम श्लोकलाई हामीले लिनुपर्छ।
सूर्य रसान्ते खयुगे अग्निनन्दे शिवार्थयो भौम शनि तमश्च रसाङ्कयोर्लाभसरे गुणान्ते चन्द्रोम्बराब्धौ गुणनन्दयोश्च लाभाष्टमे चाद्यसरे रसान्ते नगद्वये ज्ञो दिवसरे विरामे रसाङ्कयोर्नागविदौ खनागे लाभवे देवगुरु शराब्धौ द्वन्ते नवासे द्विगुणे शिवाहौ शुक्र कुनागे दिव्नगे अग्निरूपे वेदाम्बरे पञ्चनिधौ गजेशौ नन्देशयोर्भानुरसे शिवाग्नौ कर्माच्छुभो विद्ध इति ग्रह स्यात् पितुपुत सुत स्यात्र न वेदमाहो दुष्टोपि खेटे विपरीत वेधात् शुभो द्विकोणे स्वदशितेब्जः। यसरी वर्णन गरियो छ श्लोक संस्कृतबाट। यसको के हो भने यहाँ चक्रमा पनि मैले लेखेको छु, बुझ्नको लागि सजिलो होस् भनेर। यो श्लोकको अर्थ लाएर अहिले लामो छ, एक लाइनको मात्र भन्छु मैले, अरू लाइनको त्यसै गरेर बुझ्ने हो। सूर्य भनेको सूर्य ग्रह, यहाँ सूर्य छ, सूर्य ग्रह रस आफ्नो राशिदेखि छैटौँ थानमा, जन्म राशिदेखि मान्छेका व्यक्तिका जन्म राशिदेखि छैटौँ थानमा पुग्यो भने, उदाहरणको लागि एउटा मात्र, कसैको सिंह राशिको जन्म छ, सिंह राशिको मान्छे सिंह, कन्या, तुलो, बिछो, धन, मकर, मकर राशि छैटौँ पर्छ। त्यही छैटौँ राशिमा सूर्य पुगे भनेपछि छैटौँ राशिमा सूर्य पुग्न कहिले हुन्छ भन्दाखेरि सूर्य माघमा गयो भने, मकरमा गयो भने सूर्य माघ महिनामा मकरमा जान्छन्, त्यही दिन सूर्य त्यो महिनामा सिंह राशिलाई छैटौँ सूर्य भयो। छैटौँ सूर्य राम्रो भयो, सूर्यको उत्तम थान हो। अन्त्य बारम्मा रस छैटौँमा सूर्य भयो हुँदाखेरि रस बारम्मा सिंह राशिको मान्छेलाई बारम कर्कट पर्यो, बारममा कुनै ग्रह छैन भने त्यो सूर्य ठिक भयो, नत्र बारममा कर्कट राशिमा सिंह राशिदेखि बारम कर्कट राशि, त्यसमा चाहिँ कुनै ग्रह आइदियो भने शुभ ग्रह अथवा पाप ग्रह आइदियो भने सूर्य वेध भयो। अब यही क्रमले हामीले बुझ्ने हो। अब मकरको सूर्य हुँदाखेरि अथवा मकर होइन, दशौं सूर्य, आफ्नो राशिदेखि दशौं सूर्य, कसैको कन्या राशि छ भनेदेखि दशौं सूर्य पुग्न पुग्यो, कहाँ पुग्यो? कन्या, तुलो, विश्व, धन, मकर, कुम्भ, मीन, मेष, वृक्ष, मिथुनको सूर्य, मिथुनको ग्रह सूर्य राशि कन्या छ, मिथुनमा सूर्य आयो भनेदेखि त्यो शुभ भयो। अनि अब राशिदेखि कन्यादेखि दोस्रो कर्कट भयो, सिंह भयो, सिंह अब सिंहमा चौथो, कन्यादेखि चौथोमा ग्रह आउनु भएन, दशममा शुभ हुन्छ, चौथो थानमा अशुभ हुन्छ। दशौं थानमा ग्रह जाँदा सूर्य ग्रह जाँदा शुभ हुन्छ, तर दशममा केही ग्रह हुनु भएन, यसरी बुझ्नु पर्यो। अब यो तरिकाले छैटौँमा शुभ, दशममा केही ग्रह जानु भएन, सूर्य दशममा शुभ, चौथोमा कुनै ग्रह हुनु भएन, राशिदेखि गर्ने हो यो सबै, राशिदेखि जन्म राशिदेखि गर्दाखेरि हो। जन्म राशिदेखि दशममा सूर्य जाँदाखेरि ठिक छ, सूर्य ठिक भयो। चौथोमा ठिक भएन, सूर्य तेस्रोमा जाँदाखेरि ठिक भयो, नवममा कुनै ग्रह हुनु भएन, सूर्य चाहिँ आफ्नो राशिदेखि 11 हुँदाखेरि चाहिँ ठिक भयो। त्यसपछि कुनै ग्रह चाहिँ पाँचौँमा जानु भएन आफ्नो राशिदेखि। चन्द्रमाको लागि पनि त्यस्तै, अब सूर्यको कुरो गयो, अब चन्द्रमाको आफ्नो राशिदेखि दशममा चन्द्रमा आउँदा ठिक भयो, तर आफ्नो राशिदेखि चौथोमा कुनै ग्रह हुनु भएन। एवं क्रमले यस्तो बताइएको छ। यहाँ सबै बताउँदाखेरि यहाँ धेरै छ। चन्द्रमा दशम एघारौँमा सूर्य, आठममा चाहिँ कुनै ग्रह भएन। अब यस्तै प्रकारले शनिको पनि भनौँ दुई चारवटा, शनि मङ्गल राहु केतुको चाहिँ शनि सूर्यदेखि लग्नदेखि पनि होइन, राशिदेखि, आफ्नो राशिदेखि छैटौँमा शनि मङ्गल राहु केतु भयो भने राम्रो, तर त्यसमा नौमा आफ्नो राशिदेखि नौमा कुनै ग्रह भएन, आफ्नो राशिबाट मात्रै गर्ने है, यहाँ आफ्नो राशिबाट गर्ने। कति नम्बरमा चाहिँ उपल्लोमा हुँदाखेरि चाहिँ यदि ग्रह भएको राम्रो, तल उपल्लोमा हुँदाखेरि तल्लोमा हुँदाखेरि चाहिँ कुनै तल्लोमा चाहिँ ग्रह हुन भएन। जस्तो नवममा कुनै ग्रह हुनु भएन, राशिदेखि एघारौँमा शनि मङ्गल राहु केतु भयो भने शुभ, तर आफ्नो राशिदेखि पाँचौँमा कुनै ग्रह हुनु भएन, त्यो भयो भने वेध हुन्छ। अब उदाहरणको लागि दुईटा मात्र भन्छु, यहाँ चाहिँ लेखिएको छ। यो पढ्नुको लागि त अब साँच्चै भन्ने हो भनेदेखि यो पढेरै चाहिँ जान्नुपर्छ। यो श्लोक पढेर यसको चाहिँ राम्रोसँग गुरुसँग अर्थ लगाएपछि यो चार्ट पनि चाहिँदैन, आफै बुझिन्छ। तर पढ्नु चाहिँ पर्छ, पढ्ने चाहिँ सङ्गत गर्नु भयो भने यो राशिफल बनाउन सजिलो छ। तर शुभ मात्रै हुन्छ, अशुभ चाहिँ वेदले हो। अब एवं क्रमले शुक्र शनिश्चर बृहस्पति सबै जान्ने। अब एउटा कुरा, कुनै पनि ग्रह आफ्नो राशिदेखि 11मा पुग्दाखेरि शुभ हुन्छ, त्यो चाहिँ सबैलाई जान्ने हुन्छ। सूर्य र चन्द्रमा बृहस्पति आफ्नो राशिदेखि चौथो र आठौँ बाह्रौँमा पुग्दाखेरि वेध वामवेध पर्छ। वामवेध पर्ने भएको हुनाले राम्रो हो भनिन्न। चौथो आठौँ बाह्रौँ पर्दाखेरि सूर्य चन्द्रमा चौथो आठौँ बाह्रौँ पर्यो भनेदेखि त वामवेध पर्यो। आफ्नो राशिदेखि बृहस्पति पाँचौँ नौ हुँदाखेरि राम्रो हुन्छ, दोस्रो हुँदा राम्रो हुन्छ, तर तिनको चाहिँ चौथो आठौँ चौथो दशम बाह्रौँ यस्तामा चाहिँ आठौँमा ग्रह अरू भइदियो भने पनि राम्रो भएन, आफै ग्रह बृहस्पति बस्यो भनेदेखि वामवेध भयो। यसरी बुझ्नुपर्छ। तर यो यसरी सबैले बुझ्न गाह्रो पनि पर्ला, तैपनि यो राशिफल बनाउन त्यति सजिलो छैन, बुझेपछि असाध्यै सजिलो छ। एक दुई पटक यो भिडियो पनि हेर्ने, एक दुई पटक यो मुहुर्त चिन्तामणिलाई हेरेपछि शुभ र अशुभ थान पत्तो लाग्न सक्छ। अनि बृहत संहितामा गएर यसको फल बताउने छ। अब यहाँ बृहत संहितामा सोझै छ, बृहत संहितामा सोझै छ। यसले के भन्छ भन्दाखेरि उदाहरणको लागि भन्छु मैले, उदाहरणको लागि शिखरिणी छन्दमा भएको बृहत संहिताको 104 नम्बर ग्रह गोचर अध्यायमा छ यो कुरा, सबै ग्रहको चाहिँ छ। दैन्यं व्याधि सूचमपि शशि पञ्चमे मार्ग विघ्नं षष्ठे वित्तं जनयति सुखं शत्रुरोगक्षयं च यानं मानं शयनमशनं सप्तमे वित्तलाभं मन्दाक्रान्ते फणिनि हिमगौ चाष्टमे भिडकस्य, यसरी बताएको छ। अब फलहरू यहाँ बाक्लै छन्, यसको चाहिँ फल अहिले चाहिँ अर्थ लगाएर पनि लामो हुन्छ। चन्द्रमाको यहाँ छ। यदि चन्द्रमा आफ्नो राशिदेखि पाँचममा गयो भनेदेखि दैन्यम दिनता दुखी हुन्छ। त्यसपछि छैटामा गयो भने व्याधि रोगी हुन्छ। त्यसपछि शोक पनि हुन्छ, सुचमपि शोक पनि हुन्छ। शशि भनेको चन्द्रमा। पञ्चमे मार्ग विघ्नम, पञ्चमे पाँचमा गयो भने मार्गमा विघ्न हुन्छ, बाटामा यात्रामा विघ्न हुन्छ भनेर बताउने हो। यसै यिनै यिनै कुराले चाहिँ हाम्रो राशिफल बताउने हो। वित्ते षष्ठे वित्तम जनयति सुखम, षष्ठे छैटामा गयो भने वित्तम धन प्राप्त हुन्छ, धनबाट सुख हुन्छ। शत्रु रोग क्षयम च, शत्रु र रोगको नाश हुन्छ छैटौँ चन्द्रमा हुँदाखेरि, आफ्नो राशिबाट छैटौँ चन्द्रमा हुँदाखेरि चाहिँ यस्तो हुन्छ भन्यो। यसरी एउटा उदाहरण मात्र बताएको यो बृहत संहिता ग्रन्थ पढ्नुपर्छ, सजिलो छ श्लोक, सजिलो खालको श्लोकहरू। यो राशिफलको एउटा चाहिँ नमुना यसरी बनाउनु पर्छ भन्ने मात्र भन्न खोजेको हो। यहाँ राशिफल सबै बताउन यो भिडियोबाट धेरै 8-10 वटा भिडियो बन्छन्। अनि मैले एउटा कुरा भन्नुपर्छ, के भने राशिफल सबै ग्रहको मिलाएर भन्नुपर्छ। शनि 30 महिना, राहु केतु 18 महिना, बृहस्पति 13 महिना, सूर्य 1 महिना, शुक्र चन्द्रमा त्यस्तै 1 महिनाको हाराहार, कोही हाराहारी, कोही सवा महिना, कोही चाहिँ 45 दिन, कोही चाहिँ 1 महिना, अनि चन्द्रमा 2.25 दिन। यसरी चाहिँ एउटा राशिमा रहन्छन्। त्यो एउटा राशिमा छँदाखेरि फल एउटै हुन्छ भन्ने छ। तर दिनकर रुद्रौ प्रवेशकाले सूर्य चन्द्रमाले, सूर्य र रुद्र भनेको मङ्गलले लाग्दा लाग्दै फल दिन्छन् राशिमा जाँदा जाँदै। गुरु भृजौ बृहस्पति र शुक्रले राशिको मध्य भागमा फल दिन्छन्। रविसुत शशिनौ सूर्य चन्द्रमाले, शनि चन्द्रमाले, रविसुत शशिनौ भनेको शनि र चन्द्रमाले विनिर्गमस्थ भनेको अन्तिम अवस्थामा फल दिन्छन्। शशितनय फल दस्तो सर्वकालम भनेको बुधले सधैँ फल दिन्छन्। राशिमा प्रवेश भएको बेलामा जे फल दिन पर्ने त्यो फल दिन्छन्। अब वामवेध पर्यो भने राम्रो मानिन्न, आफै बसेर वेध गर्ने। वामवेध भनेको आफ्नो राशिदेखि जस्तो वामवेदको एउटा मात्र कुरा गर्छु, सबै ग्रहका वामवेध हुन्छन्, सूर्यको वामवेध भनौँ एउटा मात्र। जस्तो चाहिँ जन्म राशिदेखि 12औँमा कुनै ग्रह भयो भने वेध पार्छ सूर्यलाई। हाम्रो राशिदेखि छैटौँमा सूर्य आयो, हाम्रो राशिदेखि छैटौँमा सूर्य आयो, 12मा कुनै ग्रह अरू बस्यो भने त्यो छैटौँमा बसेका सूर्यलाई वेध हुन्थ्यो। तर त्यसो नभएर आफ्नो राशिदेखि छैटौँमा सूर्य नभएर आफै सूर्य 12मा आयो, वामवेध भयो। आफ्नो राशिदेखि आफै सूर्य चौथोमा आयो, वामवेध भयो। आफ्नो राशिदेखि आफै सूर्य चाहिँ नौमा आयो, नौौँ स्थानमा आयो, वेध भयो। अब कसरी आयो त भन्ने कुरा चाहिँ कसरी आउने हुन्छ भन्दाखेरि सिंहको मान्छे रहेछ भने सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भ, मीन, मेष, वृक्ष, मिथुन, कर्कटको सूर्य वामवेध भयो। सिंहको मान्छे रहेछ भनेदेखि सिंह, कन्या, तुलो, बिछो, बिछाको सूर्य वामवेध भयो। सिंह, कन्या, तुलो, बिछो, धन, मकर, कुम्भ, मीन, मेषको चाहिँ सूर्य वामवेध भयो सिंहको मान्छेलाई। सिंह, कन्या, तुलो, बिछो, धन, धनको सूर्य वामवेध भयो सिंहको मान्छेलाई। यस्तो पनि हुन्छ, वामवेध भन्ने यो हो। त्यस्तै चन्द्रमाको पनि वामवेध हुन्छ, सबै ग्रहका वामवेध हुन्छ। यो वामवेध पनि यसरी बुझ्नुपर्छ। वामवेध झन् राम्रो हो, वेध भन्दा नि खराब वामवेध। त्यही भएर यहाँ चौथो, आठम, बाह्रम, आफ्नो राशिबाट चौथो, आठम, बाह्रममा कुनै काम जुर्दैन, शुभ कर्म गर्न जुर्दैन भनिन्छ नि, त्यही वामवेध भएर हो। बढी चाहिँ बृहस्पति, सूर्य, चन्द्रमा यी तिनवटा ग्रह चौथो, आठम, बाह्रम नपार्नु, पारेमा वामवेध हुन्छ भनेको हो। त्यो वेध मात्रै त अब यहाँ लामो श्लोकले बताइयो, श्लोकबाट त्यसको अर्थ सूर्य रस छैटौँ जोड्ने, अन्त्य बाह्रमा नजोड्ने, अन्त्य बाह्रमा कुनै ग्रह गए वेध हुने, ख भनेको दशममा सूर्य भएको राम्रो हुने, युग चौथोमा कुनै ग्रह भए वेध हुने, आफै ग्रह बसे वामवेध हुने, आफै सूर्य बसे वामवेध हुने चौथोमा। अनि अग्नि तेस्रोमा चाहिँ कुनै ग्रह सूर्य आफ्नो राशिदेखि सूर्य तेस्रोमा पुग्दाखेरि शुभ हुने, तर नन्दे नवममा सूर्य जाँदा वेध हुने, अरू ग्रह जाँदाखेरि सूर्य जाँदाखेरि वामवेध हुने, अरू ग्रह जाँदाखेरि वेध हुने। यस्तै चाहिँ यो श्लोकले बताएको छ। शिव र क्षयो, शिव भनेको चाहिँ एघारौँमा आफ्नो राशिदेखि एघारौँमा सूर्य जाँदाखेरि वेध हुने, शुभ हुने, पाँचौँमा जाँदाखेरि वामवेध हुने, अथवा सूर्य गए वामवेध हुन्छ, अरू ग्रह गए वेध हुन्छ। यस्तै यस्तै तरिकाले यो भिडियो चाहिँ यसरी बुझ्नुपर्छ। अब मैले अर्को भिडियो कसरी बनाउँछु भनेदेखि यो श्लोकको पुरा अर्थ मात्र, यो श्लोकमा जे बताएको छ त्यति मात्र भनेर अर्को भिडियो सक्छु। जय हो, जय ज्योतिष।